2 वर्ष भन्न थालेको पनि 2 वर्ष भयो, यो कहिलेदेखि काउन्ट हुने हो 2 वर्ष भन्नुभएको छ।
2 वर्ष के को लागि उहाँले कुरा सोधिराख्नु भएको छ?
एक्सपेडाइट रिमुभलको कुरामा होला।
हो, 2 वर्ष त तपाईँ अमेरिका छिरेको डेटबाट काउन्ट गर्नुहोस् न। 2 वर्ष जस्तो तपाईँ आजै एडमिट हुनुभयो, आजै बोर्डरबाट आउनुभयो अथवा कुनै बेसिसबाट अमेरिकामा प्रेजेन्स हुनुहुन्छ भने त्यहाँबाट चाहिँ तपाईँले प्रुभ गर्नु पऱ्यो कि म 2 वर्ष रेगुलरली अमेरिकामा त्योभन्दा बढी ओभर नै बसेको छु भने तपाईँले प्रमाणित गर्नु पऱ्यो।
आजको डेटबाट 2 वर्ष गन्दै जानु पर्यो।
तर उनीहरूलाई चाहिँ फेरि तपाईँको लेस देन 2 इयर्स भन्ने खालको प्रमाण चाहिँ डिएचएससँग छ र कन्भिन्सिङ आधार तपाईँले पेस गर्नु भएन भने त्यतिखेर चाहिँ तपाईँलाई चाहिँ जज कहाँ उपस्थित नगराइकनै एक्सपेडाइटिङ हेरिङ भने नै त्यही हो, बोर्डरबाटै फर्काउने भन्ने कुराहरूको प्रोसेस चाहिँ उनीहरूले सुरुवात गर्न सक्छ।
र नर्दर्न क्यालिफोर्नियामा N-400को केसको किन लामो समय लागिरहेको छ भनेर भन्नुभएको छ।
त्यो त अगाडिको पेन्डिङको केसहरूमा तपाईँले इन्क्वायरी गर्दा आउनुहुन्छ। अहिले पर्टिकुलरली धेरै जसो 80% पार्टहरूमा चाहिँ N-400 चाहिँ फटाफट चाहिँ भइरहेको छ।
र I-130को 29 मन्थ्स भयो, अझै केही आएको छैन, कति समय लाग्छ होला भनेर सोध्नु भएको छ। सायद यो
तपाईँले यसमा नेसनल बेनिफिट सेन्टर हो कि अथवा क्यालिफोर्निया, किनभने त्यो पार्टमा अलिकति बढी समय हामीले देखिरहेको छ, तर अरू पार्टमा अलिक चाँचै मुभ भइरहेको छ। अब इन्क्वायरी एउटा हुन्छ, तपाईँले टुल यदि युज गर्नु भएको छैन भने यसमा लयर नभइकनै पनि तपाईँले युएससिआइएसको साइटमा गएर तपाईँहरूले त्यो इन्क्वायरी गर्ने डेट तपाईँको अनलाइनबाट एकदमै सजिलो छ, तपाईँले लयर पनि चाहिँदैन।
अनलाइनबाट इन्क्वायरी गर्न सक्नुहुन्छ,
यहाँनिर uscis.govमा जानुभयो भने त्यहाँ केस इन्क्वायरी गर्ने एउटा टुल छ। यदि तपाईँ आउट अफ विन्डोमा हुनुहुन्छ भने त्यतिखेर चाहिँ त्यहाँ केस चाहिँ बियोन्ड प्रोसेसिङ टाइम भन्ने एउटा त्यहाँनिर क्लिक गर्नुभयो भने त्यो चाहिँ तपाईँले इन्क्वायरी गर्न सक्ने एउटा आधार चाहिँ छ र उसले स्क्रिनमा देखाउँछ।
इन्क्वायरी गर्न सक्नुहुने भयो,
यदि तपाईँको चाहिँ इन्क्वायरी गर्ने डेट पुगेको छैन भने त्यहाँ लेख्छ अब यति समय पछाडि मात्रै इन्क्वायरी गर्न मिल्छ भन्ने खालको राम्रो टुल चाहिँ uscis.govमा गएर तपाईँले त्यो युज गर्न सक्नुहुन्छ।
इन्क्वायरी गर्न सक्नुहुन्छ। हजुर। र उहाँको पनि 45 महिना भयो मेरो वाइफको भन्नुभएको छ, सेम केस नै छ।
45 महिना, 45 महिना भनेको त धेरै लामो समय भयो।
हजुर,
45 महिना भनेको लगभग त्यसलाई कङ्ग्रेसनल इन्क्वायरी पनि तपाईँले गर्न सक्नुहुन्छ।
कङ्ग्रेसनल इन्क्वायरीहरू पनि गर्न सकिने भयो यसमा चाहिँ।
यदि कङ्ग्रेस तपाईँको लयरबाट चाहिँ इन्क्वायरी गर्दाखेरि त्यसलाई स्लो प्रोसेसबाट चाहिँ रिस्पोन्स गर्न सक्छ भने कङ्ग्रेसनल इन्क्वायरी अलिकति फटाफट हुन्छ।
हजुर,
त्यहाँबाट चाहिँ तपाईँले केही रिस्पोन्स चाहिँ पाउनुहुन्छ। तपाईँको डिस्ट्रिक्टमा गएर कङ्ग्रेसनल इन्क्वायरी अथवा सिनेटर अथवा चाहिँ कङ्ग्रेसम्यानका तपाईँ जानुभयो भने त्यो इन्क्वायरी उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ।